नमस्ते, स्वागत छ हजुरहरूलाई नेप्लिज होम करीमा। आजको भिडियोमा मैले भेज मसरुम चिज पिज्जा लिएर आएकी छु। यो मसरुम चिज पिज्जा मैले घरमा नै बिना ओभन बनाएकी छु। पिज्जा बनाउँदा धेरै नै समय साथै मेहनत पनि धेरै नै लाग्ने गर्छ। अब बनाउन सुरु गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला मैदाको पिठो लिनुपर्छ। मैले यहाँ 2 कप जति मैदाको पिठो लिएकी छु। त्यसमा मैले अलिकति नुन राखेकी छु। नुनको साथसाथै मैले यसमा पाउडर सुगर पनि राखेकी छु। चिनीलाई पिसेर पाउडर बनाएर मैले यसमा मिसाएकी छु। त्यसपछि मैले इस्ट राखेकी छु 1 चम्चा जति। इस्ट राखिसकेपछि अब यसलाई मोल्नुपर्छ। मैले पहिला चम्चाले मोलेकी छु। यसलाई राम्रोसँग मोल्दैछु हातले पनि। हातले मोलिसकेपछि अब यसमा पानी राखेर डो बनाउनुपर्छ। डो बनाउनुको लागि सबैभन्दा पहिला मैले थोरै पानी राखेकी छु। थोरै राख्दै यसलाई मिच्नुपर्छ। पानी राख्दै मिच्दै गरिसकेपछि यसलाई बनाउनुपर्छ डो। डो बनाउँदाखेरि मैले यहाँ धेरै पानी राखेर गिलो बनाएछु, त्यही भएर म पिठो थप्दैछु। डो बनाइसकेपछि एकछिनसम्म यसलाई 5-7 मिनट जति मोल्नुपर्छ। मोलिसकेपछि राम्रोसँग मुछ्नुपर्छ पिठोलाई। पिठो मुछिसकेपछि अलि सफ्ट हुन्छ। 5-7 मिनट जति पिठोलाई राम्रोसँग मुछिसकेपछि अब त्यसलाई सानो भाँडोमा अथवा बोलमा पिठो छर्किएर त्यसमा छोपेर राख्ने। ठुलो बाटामा छोपेर राख्यो भने पिठोको लेयर सुक्खा बनाउँछ हावाले गर्दा, त्यही भएर यसलाई सानो बोलमा छोपेर 20-25 मिनट जति राख्ने। सस तयार गर्ने। त्यसको लागि सबैभन्दा पहिला 4वटा गोलमेडालाई स्टिम गर्ने अथवा बोइल गर्ने। मैले बोइल गरेकी छु। बोइल गरेर त्यसलाई निकाल्ने। निकालिसकेपछि त्यसलाई कैँचीको सहायताले काट्ने, किनभने तातो हुन्छ, त्यही भएर मैले यसलाई कैँचीले काट्दैछु, मसिनो बनाउँदैछु। गोलमेडा तयार भइसक्यो। अब अरू सामग्री तयार गर्ने, जस्तै खुर्सानी, प्याज र लसुन तयार भइसकेपछि अब प्यानमा 1 टेबल स्पुन जिरा फुराइसकेपछि त्यसमा अब लसुन फुराउने। लसुन अलि गोल्डन ब्राउन हुने बेलासम्म फ्राई गर्ने। त्यसपछि अब प्याज मिसाउने। प्याज मिसाइसकेपछि यसलाई पनि एकछिनसम्म फ्राई गर्ने चलाएर। पछि बेसार, मसला, रातो धुलो खुर्सानी र अलिकति नुन राख यसलाई पकाउने। पकाइसकेपछि रहेको खुर्सानी काटेर राखेको र पनि मिसाउने। त्यसपछि कैँचीले काटेर राखेको गोलमेडा पनि पकाउने। पकाइसकेपछि त्यसमा अब अलिकति पानी राखेर पनि पकाउनु पर्छ। पानी राखेर एकछिनसम्म पकाएपछि अब यसमा अदुवाको धुलो राखेर चलाउने। चलाइसकेपछि अब यसलाई पनि एकछिन पकाउनु पर्छ। यसलाई मैले छोपेर पकाउँदैछु 1 मिनट जति। यसरी गोलमेडाको चटनी अथवा पिज्जा सस 2-3 मिनटसम्म छोपेर पकाइसकेपछि यो तयार हुन्छ। तयार भइसकेपछि अब यसमा आफूसँग धनियाँ छ भने धनियाँ अथवा पुदिना छ भने पुदिना राख्ने। राखेर अब यो तयार भयो। यसलाई अब राख्नुपर्छ छुट्टै सेलाउनको लागि। त्यसपछि अब एउटा बोलमा केचप लिने। केचप लिइसकेपछि त्यसमा मरिच राख्ने, त्यसपछि ड्राइड हर्ब्सहरू राख्ने, त्यस्तै गरेर काटेको लसुन राख्ने र राम्रोसँग मोलेर यसलाई 5 मिनट जति भिज्नको लागि छोडिदिने। त्यसपछि अब हाम्रो मिक्सर तयार गर्ने। मिक्सरमा अब सेलाइसकेको चटनी राख्ने, अलिअलि लास्टमा प्यान पखालेर पनि राख्नुपर्छ। त्यो राखिसकेपछि अब भिजाएर राखेको केचप पनि त्यही मिक्सरमा राख्ने सँगै। यसलाई सँगै राखिसकेपछि अब पिस्नुपर्छ। पिसिसकेपछि स्मुथ पेस्ट बन्छ, त्यो निकालेर फेरि बोलमा राख्ने। यसरी केचप र चटनी पकाएर सँगै पिसिसकेपछि तयार हुन्छ हाम्रो पिज्जा सस। मैले यहाँ यसलाई स्मुथ पेस्ट बनाएकी छु। त्यसपछि अब हामी टपिङ्स तयार गर्छौँ। त्यसको लागि सबैभन्दा पहिला मसरुम लिने। मसँग यो मसरुम थियो, कन्ने मसरुम थियो, मैले यही लिँदैछु। हजुरहरूसँग अरू मसरुम छ भने अरू खालको मसरुम पनि लिन सकिन्छ। मैले यसलाई पातलो गरेर टुक्राउँदैछु। यसलाई टुक्राइसकेपछि यसलाई तातो पानीमा भिजाउनुपर्छ अथवा पखाल्नुपर्छ। मैले यसलाई तातो पानीमा 5-7 मिनट जति राखेकी छु।
5-7 मिनट जति तातो पानीमा भिजाइसकेपछि यसलाई यो अलिकति पाक्न पनि पाक्छ, साथै सफा पनि हुन्छ। त्यसपछि यसलाई सबै पानी सबै निकालेर निचारेर अर्को बोलमा राख्ने। मैले यहाँ सबै मसरुमहरूलाई पानी सुक्खा बनाएर निचारेर अर्को बोलमा खनाउँदैछु। यसरी खनाइसकेपछि अब एउटा प्यान बसाल्ने। अब हामी मसरुमलाई रोस्ट गर्नुपर्छ, त्यसको लागि तेल राख्ने। तेल राखिसकेपछि अब मसरुम पनि राख्ने। मसरुम राखेपछि यसलाई एकछिनसम्म ओल्टाइ पोल्टाइ चलाएर गोल्डन ब्राउन बनाउनुपर्छ मसरुमलाई। चलाइ चलाइ पकाइसकेपछि यसमा अलिकति नुन र मरिच पनि राख्नुपर्छ। राखिसकेपछि यो अलिकति साह्रो क्रन्ची जस्तो हुन्छ र तयार हुन्छ मसरुम टपिङ्सको लागि। त्यसपछि अरू सामग्रीहरू तयार गर्नुपर्छ टपिङ्सको लागि, जस्तै क्याप्सिकम, गोलमेडा, प्याज। मैले अलि ठुलो साइजमा काटेकी छु यिनीहरूलाई। त्यस्तै गरेर अब चिज चाहिन्छ। चिज त एकदम इम्पोर्टेन्ट हुन्छ पिज्जाको लागि, त्यही भएर मैले चिजलाई ग्रेट गर्दैछु। चिज तयार भइसकेपछि अब डोको पनि समय भएको छ। यो फुलेर ठुलो भएको छ, यसको साइज इन्क्रिज हुन्छ इस्ट हालेको भएर। अब फेरि यसलाई पनि मोल्नुपर्छ एकछिनसम्म। मैले यहाँ 8 मिनट जति यसलाई मोलेकी छु। फेरि राम्रोसँग फेरि मुछ्नुपर्छ यसलाई। पिज्जा बनाउने बेलामा सामग्री तयार गर्नुभन्दा पनि पिज्जाको डो बनाउँदा धेरै मेहनत लाग्छ। पिज्जाको डोलाई जति राम्रोसँग मुछ्न सक्यो अथवा मोल्न सक्यो त्यति नै सफ्ट र मिठो हुने गर्दछ। पिज्जाको डोलाई यसरी राम्रोसँग मुछ्दै गएपछि यसलाई कोपेर हेर्नुपर्छ। यसले बाउन्स ब्याक गर्छ, भयो भने तयार भयो भने जाने हुन्छ। र अब यसलाई बेल्न थाल्नुपर्छ। मैले यहाँ बेलेको छु। यो एकदमै इलास्टिक जस्तो हुने गर्छ। पिज्जाको डो इलास्टिक जस्तो हुन्छ, जति बेले पनि राम्रोसँग बेलिँदै बेलिँदैन। एकदम मेहनत गर्नुपर्छ यो बेल्नको लागि। त्यही भएर मैले यसलाई उचालेर तयाएकी छु। उचालेर किनार किनारमा उचाल्दै तन्काउँदै यसलाई बेल्दै गरेकी छु, नत्र यो इलास्टिसिटी धेरै भएको भएर यो बेलिँदै बेलिँदैन। मैले यसलाई पटक पटक उचाल्दै बेल्दै गरेकी छु, साथै तल पिठो छर्किँदै पनि गरेकी छु, नत्र भुइँमा टालिन सक्छ। यसरी उचाल्दै किनार किनारबाट तान्दै फेरि गर्दै गरेकी छु, नत्र यो इलास्टिक भएर तन्किँदै तन्किँदैन। यसलाई राम्रोसँग फैलाएर बेलिसकेपछि अब पिज्जा बनाउनको लागि रेडी गर्ने। मैले यहाँ मसँग सिसाको यो भाँडो थियो, ओभनकै भाँडो हो, त्यसमा मैले पिठो छर्किएकी छु। यस्तो भाँडो छैन भने फलामको बाक्लो तावामा पनि गर्न सकिन्छ। त्यसपछि अब बेलेको पिठोलाई राख्ने, राम्रोसँग छेउ किनार मिलाएर राख्दैछु मैले। यो खुम्चिँदै जान्छ पछि पछि, त्यही भएर सकेसम्म ठुलै बेल्नुपर्छ। त्यसपछि अब काँटा चम्चाले सबै ठाउँहरूमा प्वाल पारिदिनुपर्छ, नत्र फेरि फुलेर रोटी जस्तो हुन जान्छ। त्यसपछि तयार गरेको पिज्जा सस लगाउने सबैतिर। पिज्जा सस मैले सबैतिर मोल्दैछु यसमा। यहाँ सबै ठाउँमा मोलिसकेपछि अब यसलाई काटेर राखेको टपिङ्सहरू राख्नुपर्छ, जस्तै प्याज। मैले यहाँ प्याजलाई अलिकति बाक्लो गरेर काटेकी छु। पातलो गरेर काट्यो भने प्याज पुरै पाक्छ र यसको स्वाद आउँदैन। त्यही भएर मैले गोलमेडा पनि त्यस्तै गरेको छु, क्याप्सिकमलाई पनि त्यस्तै गरेको छु। अब पिज्जा डेकोरेट मात्र गर्ने हो, त्यही भएर आफूले चाहेको जस्तो गरेर ठाउँ मिलाएर क्याप्सिकम राख्न सकिन्छ। प्याज पनि त्यस्तै गरेर राख्ने हो। त्यस्तै गरेर मैले गोलमेडालाई लाम्चो गरेर काटेकी छु। गोलमेडा अलि पाकेको भन्दा पनि अलि साह्रो साह्रो काँचो काँचो खालको गोलमेडा लिँदा अलि स्वाद हुन्छ। मैले यहाँ त्यस्तो खालको लिएकी छु। त्यसपछि अब गोलमेडाले पनि राखिसकेपछि अब मसरुम फ्राई गरेर राखेको मसरुमलाई पनि त्यसरी नै राख्ने गर्नु। मसरुमलाई पनि सबैतिर मिलाएर राख्ने। मसरुम मनपर्छ भने धेरै पनि राख्न सकिन्छ। त्यसपछि अब यसमा अलिकति मरिच छर्किने र ड्राइड हर्ब्सहरू पनि राख्ने, अलिअलि माथिबाट छर्किने। त्यस्तै गरेर तेल राख्ने। मैले बटर पनि राखेकी छु, मैले बटरको भिडियो राख्न बिर्सेछु। त्यस्तै गरेर अब चिज राख्ने। चिज जति धेरै राख्यो पिज्जामा त्यति नै मिठो पिज्जा बन्ने गर्दछ। त्यही भएर पिज्जा बनाउने बेलामा चिज राख्न कन्जुसाइ गर्नु हुँदैन। मैले पनि धेरै नै राखेकी छु चिज। त्यो अब यसलाई पकाउनको लागि तयार गर्नुपर्छ। मैले यहाँ घरकै ओभन युज गरेकी छु। यो नुन हो, नुनमा मैले चुलो राखेकी छु। त्यसपछि मैले त्यसमाथि पिज्जा राखेर पकाउँदैछु। पिज्जालाई वरिपरि मिलाउँदैछु भाँडोमा। त्यसपछि अब यसलाई छोपेर पकाउनुपर्छ 20 मिनट जति। सानो ग्यासमा 20 मिनट राखिसकेपछि यस्तो देखिन्छ। यो अलि पाकेको छैन, क्याप्सिकम ग्रिन छ, चिजमा बबल्स उठेको छैन। त्यही भएर मैले फेरि थपेँ 3 मिनट जति। थपेको 3 मिनटमा चाहिँ ग्यास अलि ठुलो बनाउनुपर्छ। अब पाक्यो, मेरो माथि माथि गोल्डन ब्राउन भएको छ, साथै चिजमा बबल्स पनि उठेको छ। पिज्जा कटर छ भने पिज्जा कटरले काट्ने, मेरोमा छैन, त्यही भएर मैले चक्कुले काट्दैछु। यो तयार भएको पिज्जामा चाहिँ 8 पिस जति बनेको थियो। हजुरहरूले पनि यसरी नै पिज्जा बनाएर घरमै पिज्जाको स्वाद लिन सक्नुहुन्छ। यस्तै भिडियोहरू हेर्नको लागि नेप्लिज होम करी सब्सक्राइब गर्नुहोला।